नमस्कार। नेपालगञ्ज विमानस्थलमा नेपाल एयरलाइन्सको विमान दुर्घटनामा परेको छ। शनिबार बिहान नेपाल वायुसेवा निगमको जहाज नेपालगञ्जको राजा विमानस्थलको धावन मार्गबाट चिप्लिएको हो। विमानस्थलमा रहेका सही सन्तोष शाहले दिएको जानकारी अनुसार काठमाडौँबाट गएको जहाज अवतरणको क्रममा धावन मार्गबाट चिप्लिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले विमान अवतरणको क्रममा जहाज धावन मार्गभन्दा बाहिर गएको बताउनुभयो। कुनै पनि क्षति भएको छैन। जहाजमा उडान दलका सदस्य 3 र स्वास्थ्यका प्रतिनिधि सवार थिए, उहाँले भन्नुभयो। उहाँका अनुसार जहाजको प्राविधिक परीक्षणपछि उड्ने नउड्ने निश्चित हुनेछ। उक्त जहाज टेस्टिङको लागि नमुना लिन गएको थियो। यसअघि नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु जोहारचन्दले स्वास्थ्य मन्त्रालयको अनुरोधमा स्वाब सङ्कलनको लागि पश्चिमतिरको नेपालगञ्जबाट ल्याउने छलफल भएको बताउनु भएको थियो। पछिल्लो उडान गर्दैछौँ परीक्षणको रूपमा र त्यो सफल भए निरन्तरता दिने वा नदिने छलफल हुनेछ, उहाँले बताउनु भएको थियो। प्रसङ्ग एयरलाइन्सकै रहेको छ। पोखरामा अलपत्र परेका विदेशी पर्यटकको हवाई र स्थल मार्गबाट उद्धार गरिँदैछ। नेपाल पर्यटन बोर्डको समन्वयमा पोखरामा रहेका पर्यटकलाई श्री एयरलाइन्सको जहाज र पर्यटक बस मार्फत उद्धार गरिएको Nepal Association of Tours and Travel नाटाका प्रथम उपाध्यक्ष हरिराम अधिकारीले जानकारी गराउनुभयो। श्री एयरलाइन्सको जहाजबाट दिउँसो 12 बजे पहिलो फ्लाइटमा 69 जना पर्यटक काठमाडौँ लगिएको छ भने यस्तै दोस्रो फ्लाइटबाट पनि पर्यटक लैजाने तयारी भएको श्री एयरलाइन्स पोखराका इन्चार्ज बासु काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार दोस्रो फ्लाइटमा पनि 50-60 जना लगिँदैछ। यस्तै सडकबाट पनि पर्यटकलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। लेकसाइडको बाराही चोकमा भेला गराएर पर्यटक, गाइड र पोर्टरलाई काठमाडौँ ल्याउन लागि नाटाका प्रथम उपाध्यक्ष अधिकारीले बताउनुभयो। अहिलेसम्मको कुरा अनुसार पर्यटक, गाइड र पोर्टर गरेर 125 जना जम्मा भएको र उनीहरूलाई पर्यटक बस मार्फत उद्धार गरिने अधिकारीले जानकारी गराउनु भएको छ। यसअघि शुक्रबार यति एयरलाइन्स र बिहिबार बुद्ध एयरलाइन्सले पोखरामा रहेका पर्यटकको उद्धार गरेका थिए। प्रसङ्ग यो कोरोना भाइरससँग सम्बन्धितै रहेको छ। लकडाउनको प्रसङ्ग म उठान गर्न गइरहेको छु। सरकारको लकडाउन उल्लङ्घन गरेर सवारी साधन निर्वाध चलेपछि चितवनमा स्थानीय युवाले पुरा गाउँ नै सिल गरेका छन्। मूल सडक प्रहरीको निगरानी बढेपछि शाखा सडकमा धेरै सवारी साधन चलेकोले रत्ननगर नगरपालिका वडा नम्बर 10 र 12 मा पर्ने घेरघौली गाउँ सिल गरिएको स्थानीयले बताएका छन्। धेरै व्यक्तिले सरकारको निर्देशनलाई ख्यालठट्टा मानेर लापरवाही गरेको कारण सडकमै बार लगाएर सिल गर्नु परेको स्थानीय युवा आयुष नेउपानेले जानकारी गराउनुभयो। सिल गरिए पनि अत्यावश्यक सवारी साधन आउँदा सडकको अवरोध हटाइने नेउपानेले जानकारी गराउनुभयो। लकडाउनको समयमा दैनिक 100 को हाराहारीमा मोटरसाइकल र केही चारपाङ्ग्रे सवारी साधन चलेको स्थानीय सुदन भण्डारीले जानकारी गराउनुभयो। रत्ननगरमा आज मात्र लकडाउन उल्लङ्घन गर्ने 13वटा साइकल र 21वटा मोटरसाइकल नियन्त्रणमा लिएको अस्थायी ट्राफिक प्रहरी पोस्ट टाँडीमा खटिनुभएका सही सुरेन्द्र विष्टले जानकारी गराउनुभयो। पछिल्लो समय हामीलाई केही सहज भएको छ। सर्वसाधारण जनता आफै सचेत भएर बाहिर निस्किनु भएको छैन। त्यस्तै जनप्रतिनिधि र स्थानीयले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ, उहाँले जानकारी गराउनुभयो। यता कतार एयरवेजको प्रसङ्गको कुरा गरौँ। कतार एयरवेजका दुई जहाजले आज 608 जना यात्रु लिएर जाँदैछन्। दोहाबाट आएका कतारका दुई वाइड बडी जहाजले 304 304 यात्रु लिएर जान लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी गराउनुभयो। उहाँका अनुसार एउटा जहाजले 304 यात्रु लिएर गइसक्यो भने अर्कोले पनि लाने तयारी गरिरहेको छ। छेत्रीका अनुसार कतारका दुई जहाज उताबाट खाली आएका थिए। जर्मन दूतावासको पहलमा युरोपेली नागरिकलाई लिनको लागि काठमाडौँमा विशेष जहाज उडान अनुमति माग गरिएको थियो। शुक्रबार पनि कतार एयरको जहाजले 304 जना यात्रु लिएर गएको थियो। पोखरा तथा लुक्ला क्षेत्रबाट विदेशी पर्यटकलाई जहाजबाट काठमाडौँ ल्याउने क्रम जारी रहेको छ। विभिन्न देशहरूले आफ्ना नागरिकलाई स्वदेश फर्काउन उडान अनुमतिका लागि परराष्ट्र, पर्यटन र गृह मन्त्रालयमा अनुमति माग गरिरहेका छन्। प्रसङ्ग कोरोनाकै छ र भक्तपुरको प्रसङ्ग हो।
मध्यपुर थिमी नगरपालिकाले आफ्नो नगर क्षेत्रमा कोभिड-19 को संक्रमण फैलिन नदिन आवश्यक सम्पूर्ण तयारी गरेको छ। नगरपालिकाले प्रत्येक ओडामा स्वास्थ्यकर्मी परिचालन गर्नका साथै कोरोना संक्रमित कोही आइहाले तत्कालै उपचार गर्नका लागि 24 घण्टा चिकित्सक सहितको टोलीलाई तयारी अवस्थामा राखिएको जनाएको छ। विदेशबाट आएका नागरिकको पहिचान गरी उनीहरूका घर घरमा स्वास्थ्यकर्मीको टोली परिचालन गर्दै स्वास्थ्य परीक्षणदेखि स्वाब सङ्कलन सुरु गरिएको छ। मध्यपुर थिमीमा विदेशबाट फर्किएका प्रत्येक नागरिकको पहिचान गर्दै घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर ज्वरो नाप्ने, ट्राभल हिस्ट्रीदेखि सबै डाटा लिने गरेका छौँ, नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। टेकु अस्पतालबाट किट ल्याएर शङ्कास्पद व्यक्तिको स्वाब सङ्कलन गरी टेकु पठाउन सुरु गरिएको उहाँले जानकारी गराउनुभयो। विदेशबाट फर्किएकालाई होम क्वारेन्टाइनमा राखिएको जानकारी दिँदै उहाँले शङ्कास्पद आए उपचार गर्न आइसोलेसनदेखि चिकित्सकको टोली तयारी अवस्थामा राखिएको जानकारी गराउनुभयो। नगरपालिकाले अहिलेसम्म वडा नम्बर 5, 6 र 9 मा विदेशबाट फर्किएका 30 जनाको पहिचान गरी स्वास्थ्य परीक्षण गरेको छ भने विदेशबाट फर्किएका अन्य ओडाको पनि खोजी एवं लगत सङ्कलन सुरु गरिएको छ। विदेशबाट फर्किएकालाई स्वास्थ्य निगरानीमा राखिएको छ। नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया नगरपालिका मैत्री अस्पतालमा 4 भेन्टिलेटर सहित कोरोना संक्रमित मात्रै बोक्नका लागि एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। मध्यपुर थिमीका मात्रै नभई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु र पाटन अस्पतालमा शय्या अभाव भएमा त्यहाँ उपचार गर्न सकिने गरी तयारी अवस्थामा राखिएको छ। संक्रमितको उपचारमा खटिने चिकित्सकको टोलीका लागि आवश्यक पीपी सेटसहित पनि सबै सामग्री तयारी हालतमा राखिएको बुझिएको छ। कोरोना संक्रमितको उपचारका लागि हामी तयारी अवस्थामा छौँ। हाम्रो अस्पतालमा अहिले 4वटा भेन्टिलेटर सहित आइसियु तयारी छ। 2वटा भेन्टिलेटर थप्ने तयारीमा छौँ, नगर प्रमुख श्रेष्ठले भन्नुभयो। चिकित्सक सहित स्वास्थ्यकर्मीको टोली 24 घण्टा तयारी अवस्थामा राखेका छौँ। अस्पतालको नयाँ ब्लक र भवनमा तत्काल 16 शैय्याको आइसोलेसन वार्ड तयार छ। एउटा गेस्ट हाउसलाई क्वारेन्टाइनका लागि तयारी अवस्थामा राखेका छौँ, उहाँले भन्नुभयो। आवश्यकता पर्दा आइसोलेसन वार्डलाई 40 शैय्यासम्म पुर्याउने गरी तयारी गरिएको छ। अस्पताल नजिकैको गेस्ट हाउसलाई बिरामीको उपचारमा 24 घण्टा खटिन चिकित्सक सहितको टोलीका लागि आवासीय व्यवस्था गरिएको जानकारी दिँदै नगर प्रमुख श्रेष्ठले गेस्ट हाउसकै क्वारेन्टाइनको समेत व्यवस्था गरिएको जानकारी गराउनु भएको छ। उहाँले गेस्ट हाउस र बोडेको कृषि विकास बैङ्कको तालिम भवनमा 70 जना क्षमताको क्वारेन्टाइन तयारी अवस्थामा राखिएको जानकारी दिँदै आवश्यक परे यसलाई थप्दै जाने बताउनुभयो। प्रत्येक वडाको स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीलाई परिचालन गरिएको छ। अस्पतालले नयाँ सञ्चालनमा ल्याएको ल्याबमा कोरोनासँग मिल्दोजुल्दो लक्षणको परीक्षण सुरु गरेको छ। स्वाब परीक्षण र संक्रमितको पहिचानका लागि भने टेकु अस्पतालमै पठाउने गरिएको छ। नगरपालिकाले भाइरस निर्मलीकरण स्प्रे छर्न पनि सुरु गरेको छ। बाखा बजार सहित विभिन्न भित्री बस्तीमा स्प्रे छरिएको छ भने आवश्यकता र माग अनुसार आज अन्य क्षेत्रमा पनि स्प्रे छरिने बुझिएको छ। नगरपालिकाले मध्यपुर थिमी क्षेत्रमा खाद्यान्नको अभाव र भोकमरी हुन नदिने पनि बताएको छ। अब प्रसङ्ग थोरै बजार भाउको हामी जोड्न गइरहेका छौँ। तरकारीको प्रसङ्ग। नेपालमा कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर सरकारले साताव्यापी लकडाउन घोषणा गरेको छ। सरकारले लकडाउनका बेला दैनिक उपभोग्य वस्तुको ढुवानी र वितरणमा कुनै समस्या नआउने बताए पनि फिजिकल डिस्टेन्स कायम राख्नुपर्ने भएकाले किनमेलमा केही असहज भने देखिएको छ। त्यसमा पनि सीमित पसल खुलेकाले तरकारीको भाउ निकै बढेको छ। कोरोना फैलिएपछि दिन प्रतिदिन तरकारीको मूल्य बढ्न थालेको चाबहिल तरकारी बजारमा तरकारी किन्न आएका एक ग्राहकले बताउनुभयो। धेरैले त बढेको छैन, किलोमा 10-15 रुपैयाँले बढ्दै गएको छ, तर यसै गरी दिन प्रतिदिन बढ्दै गयो भने त काम पनि छैन, केले किनेर खानु, उहाँले भन्नुभयो। सरकारले अत्यावश्यक खाद्यान्न तथा तरकारी ढुवानीमा रोक नलगाउँदा पनि तरकारीको मूल्य बढेको गुनासो उपभोक्ताहरूको छ। चैत्र 10 गतेदेखि 14 गतेसम्म तरकारीको मूल्य हेर्ने हो भने गोलभेडा 13% वृद्धि भएको छ। मेथी, रायो, तोरी, चम्सुर, पालुङ्गोको सागमा भने 114% वृद्धि भएको छ। काउली, बन्दा, भण्डा, बोडी, मुला, सिमी लगायतका तरकारीमा भने सामान्य घटबढ भएको पाइएको छ। यसले बजारमा तरकारीको मूल्य नबढे पनि व्यापारीले भने बढाएको देखाउँछ। कालीमाटी बजारको शुक्रबारको मूल्य सूची हेर्ने हो भने गोलबेडाको मूल्य घटेको छ। ठुलो तथा सानो गोलबेडाको मूल्य प्रति किलो 80देखि 95 रुपैयाँ रहेको छ, तर बजारमा भने उपभोक्ताले 100देखि 140 रुपैयाँसम्म तिर्नु परेको छ। घिउसिमी 80, बन्दा 60, भन्टा 60, भिन्डी 140, काउली 80, गाजर 40, लामो फर्सी 40, मटर कोसा 60, मुला 40, डल्ले फर्सी 50 प्रति केजी चाबेल तरकारी बजारमा कारोबार भइरहेको छ। कालीमाटी तरकारी बजारमा भने तरकारीको मूल्यमा खासै अन्तर नभएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। कोरोनाले नै भनेर तरकारीको मूल्य वृद्धि भएको छैन, 5-10 रुपैयाँ घटबढ हुनु त सामान्य हो, उहाँले भन्नुभयो। अहिले बजारमा तरकारी आउने क्रम भने घटेको उहाँले बताउनुभयो। अन्य समयमा 900देखि 1100 टनसम्म तरकारी आउँथ्यो, अहिले 2 दिनमा त्यति आउने गरेको छ, उहाँले भन्नुभयो। लकडाउनको अवस्थामा पनि उक्त परिमाणको तरकारी आउनु राम्रै भएको उहाँले बताउनुभयो। हजुर मित्र, अरू थप जानकारीको लागि र ताजा अपडेटको लागि हरेक न्युज टिभीलाई सब्सक्राइब गर्दै जानुहोला। हामी आगामी श्रृङ्खलामा पुनः भेटिनेछौँ। नमस्कार।